खाँदै त्यो केटाहरू आइसकेपछि चाहिँ मलाई खानै मन लागेन कि मोबाइल चोर्छन् कि भनेर डर लाग्यो। झिक्देर अब थुतेर लग्यो भने त लगिहाल्ने नि होइन, त्यही भएर जुरुक्क फेरि नभन है म यहाँ है।
बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छ दुईजना।
ए ल ल ल ल ल ल दाइ ल। त्यसो चाहिँ बाई नानी, बाई। हेलो हेलो नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म तरकारी किनेर फर्केको अनि भोक लागेर बाटोमा यो रम्बा चाउचाउ किनेर खाँदैछु। यो रम्बा चाउचाउ चाहिँ हामी स्कुल पढ्दाखेरि एकदमै व्यापक थियो। यसलाई 12 रुपियाँ पर्थ्यो, अहिले चाहिँ 20 रुपियाँ पर्छ है। कहाँ चाहिँ म बास आउँदै खाँदै हिँड्थेँ होइन, मोराहरू हेर्दै आउँछु। हजुर हो भाइ, चाउचाउ खान्छौ? चाउचाउ
दामी देखिन्छ होला नि।
दामी देखिन्छ। यहाँ हेरेर त चिन्ता हिँड्छ नि देखिन्छ नि त यो। ल चुरो खानु हुँदैन नि त भाइ। चाउचाउ खान्छौ? ल ल खाने, ल ल ल।
बनाउनु बनाउनु
मेरो भ्याइसक्यो अब।
हाम्रो बनाऊँ न।
खाइरहेको थिएँ साथीहरू, यहाँ बाटो हिँड्ने मान्छे हुन्छन् नि त, अनि यहाँ सबैले हेर्छन् के गरेको भनेर। यास आरामले बसेर खाने, कसैको टेन्सन नि भएन। त्यो भाइहरू नि आयो मेरो टिकटक बनाइदिनु न भन्छन्। हेर न कति ह्यान्डसम छन्, चुरोट खाने म र यति राम्रो मान्छे छ। बिहा भयो छैन? अनि भविष्य बनाउनुपर्छ यस्तै युवा भएर चुरोट खाएर आएर बनिन्छ ल मोरा। पछि पछि आयो चाउचाउ दिएँ अनि गयो। एउटा चुरोट बाँडी बाँडी खान लाजले हिँड्ने अहिले। यसरी क्यामेरा चलाएपछि यसरी जोसुकै बोलोस् जे गरोस् मतलब हुन्न साथीहरू। यसरी मजाले बसेर खाएँ, सबैजना हेर्छन् होइन। आधी भाइहरूलाई दिएँ, आधी चाहिँ खाएँ। अब म चाहिँ जान्छु साथीहरू है। अब खाना बनाउनु चाहिँ यति चाउचाउले भइहाल्यो, आधी त्यहाँ धेरै पनि खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ है। अब उठिरहेको छु। भाइहरू आयो क्या, डर लाग्यो कि यहाँनिर चाहिँ मोबाइलहरू खोज्छ नि त। अनि चाउचाउ खाइरहेको थिएँ, नजिकै आएँ। अनि अन्ततिर चाहिँ डर लाग्दैन, त्यति चाहिँ मोबाइल लग्छ लुसेर लगिदिन्छन्। मान्छेहरूलाई खानाको लागि कति धेरै गाह्रो परेको छ होइन। लगिदियो भने त लगिदिइहाल्यो। मेरो त 1,75,000 पुरै खोलैमा जान्छ साथीहरू। त्यही भएर म जुरुक्क उठेर मोबाइल समाएर अनि उनीहरूलाई चाउचाउ चाहिँ यसो गफ गरे जस्तो गरेँ, साइड लागिहालेँ होइन। त्यहाँ धेरै बोलेर बस्ने कुरै छैन। अनि अब कामसाम गर्न अल्छी लाग्छ, चोरो चकारो छोरी चकारी गऱ्यो खायो त्यसै गर्छन्। घर कहाँ भनेको दाङ भन्छ क्या मोराहरू। काम गर्ने ज्याम काम गरे पनि दिनको 1000 रुपियाँ आउँछ, दुई ठाउँमा माझे पनि दिनमा 100-200 आउँछ, आफ्नो पेट पालिन्छ। अनि मोराहरू कामसाम नगर्नु खालि चोर। म हिँडिरहेको छु साथीहरू। हिँड्दै दाइ भेटाएँ हाम्रै गोर्खातिरको है, सँगै काम गर्थ्यौँ हामी चाहिँ पहिला। म चाहिँ पातली सानी थिएँ, अनि हाम्रो दाइले चाहिँ मलाई, हाम्रो दाइले नामै दाउरी राखिदिएको थियो। अहिले देखेर मलाई नचिनेर बाटोमा हिँड्दा हिँड्दै भेट भएँ। बच्चा पनि यति सानो रहेछ। कहाँ तरकारी किन्न जानु लाग्यो?
अँ, यहाँ त्यहाँ छ नि त।
हिमसागर राम्रो चल्छ होला?
चल्दैन।
चल्दैन। विदेश गएर आएर पनि यता गरेर पनि भएन, उता गरेर पनि काम चाहिँ गर्नुपर्छ है दाजु।
होइन, काम गरिरहेको छु।
काम
होइन, काम गर्नुपर्ने नै रहेछ होइन।
काम त गर्नुपर्छ। अनि भाउजू नि?
भाउजू अब अहिले रुममै हो। अहिले अब सानो छ नि त।
ए रुममै हो। पहिला जस्तो चल्दैन दोहोरी पनि है।
छैन नि अहिले पहिला जस्तो। अनि आफूले केही गरे छैन।
म त केही गर्दिनँ।
विदेशतिर गएर।
कहाँ म विदेश गए जस्तो देखिन्छु त गाई चाहिँ दाइले। मैले होइन, मैले होइन यार, यो माता होइन कि मैले लेभेन्टी नपारेले बाँधेर हिँडेको, कहाँले माता।
माता जस्तो देखिन्छ अनि यसो हेर्दा हेर्दै।
मैले नामै गोर्खे राखिदिएको, मैले गोर्खे पल्टन।
केटाकेटी कतिवटा भएर
केटाकेटी मेरो बाबु त यति एउटा हो, कति एउटा मात्रै हो।
एउटा मात्रै हो?
सीता दिदीहरू पठाएछन् भाइ मैले त।
सीता दिदी त्यहीँ काम गरिरहेको त्यही कालीगण्डकीमै।
पितृ हुन्जेलसम्म काम गरे गरे गर्ने।
अँ होइन, हातखुट्टै चलिन्जेलसम्म त गर्नै पर्छ भन्ने हुन्छ नि त।
अरू व्यवसाय गर्नु नि हो जो
होइन, अरू व्यवसाय पनि चल्न के चल्छ र, खासै चल्दैन नेपालमा, सब डुबान मात्रै छ।
है।
होइन, सानो सानो एउटा गाडा राखौँ, चरपट पसलहरू गरौँ भन्दाखेरि पनि हुँदैन।
हेलो मैया, हाई हाई हाई, नमस्ते।
नमस्ते भनिदिनु भयो।
कुन कलेजबाट हो?
कलेज होइन, स्कुल हो।
कुन स्कुल हो र?
त्यो मानसिंह छ नि।
राम्रो पढ है।
मान्छे।
हस्।
बोयफ्रेन्ड छ छैन?
छैन।
बोयफ्रेन्ड नबनाऊ है, बोयफ्रेन्ड नबनाऊ है मुया है।
बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छ दुईजना।
ए ल ल ल ल ल ल दाइ ल। ठ्याक्कै सोधेँ। बाई नानी, बाई बाई सबै, बाई बाई। ए यस्तै हो साथीहरू, भ्लगर भएपछि सबै पछ्याउँछ नि। अघि पनि बुढाहरू पछ्याएर होइन, पहिला सँगै काम गरेको हो। अनि म चाहिँ होइन पातली सानो त्यतिखेर त्यस्तै 20 वर्षको जस्तो थिएँ म है। अहिले त बुढी भइसकेँ। सबैले खालि विदेशीबाट आइसक्यो भने तर म चाहिँ विदेशी मनै पर्दैन साथीहरू, बिल्कुल मन पर्दैन। अब म मोटी देखेर होला नि अहिले धेरै मोटा छु साथीहरू है। अब मुकबाङ भिडियो गर्ने भएर अनि खाएर सुत्ने बानी छ। अनि बिहानभरि सबै काम गऱ्यो अनि खायो सुत्यो। अस्ति अस्ति मोटाएको थिएन, आजकल धेरै मेरो चाहिँ फेरि मोटाएपछि नि मोटाउने घट्नेको टुङ्गै हुँदैन। कतिखेर मोटाइने कतिखेर घट्ने, त्यो मोटा मोटा गर्ने नि होइन, घटे घटे गर्ने नि होइन, मेरो चाहिँ टुङ्गै हुँदैन। मलाई टेन्सन छैन होइन, म घट्न नि सक्छु तर म राम्री हुन्छु भनेर हो। म राम्री भएँ भने के गर्ने? हेर यो बच्चा कहाँ पसेको हो त बाबु, कहाँ बस्यो? यहाँ बसेर मरिँदैन पानी थाप्न? अनि यस्तो खाल्टामा पस्ने हो त मोरा, लडिन्छ। रेसी रेसी हिँड्ने अनि आमा बाबुले दुःख दिन्छौ। अनि कति बच्चाहरू मरिरहेछन् होइन, खाल्टामा परेर डुबेर। यस्तै छ साथीहरू है। यसरी हिँडिसकेपछि को को भेटिन्छन्, कोही बच्चाहरू पुरै घेर्छन्, कोही हुन्छ। यस्तै जिन्दगी। भ्लगर हुन एकदमै राम्रो हो, तर के गर्नु साथीहरू, भ्यू चाहिँ जाँदैन। त्यो कुन चाहिँ आँखा लाग्यो लाग्यो भने उहाँनिर चिडिया पुत्री बस्ने ठाउँ हो यहाँ चाहिँ साथीहरू। यहाँ मान्छेले हेर्नु भने अचेत अवस्थामा मातेर जिन्दगानी यस्तो छ। फाइनली म चाहिँ घर आइपुगिसकेको छु। यो चाहिँ प्याज हो हरियो, यो चाहिँ यो मुन्टा हो है। बजारको मिठो हुँदैन, तर मिठो नभए पनि मनपर्छ। गाउँमा त मिठो हुन्छ नि, गाउँको त हरियो हुन्छ है। अनि अब के गर्ने साथीहरू, यस्तै सहरमा भएपछि कागती टमाटर। अनि अब म चाहिँ खाना पकाउनेतिर लाग्छु। मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको मुकबाङमा चाहिँ स्पेसली कोदोको ढिँडो छ, यहाँ देख्न सक्नुहुन्छ, अर्ग्यानिक आफ्नै बारीमा फलेको है। यहाँ दाल छ अनि यहाँ चाहिँ मुन्टा छ, फर्सीको मुन्टा। यो टमाटरको अचार चाहिँ मलाई एकदमै मनपर्छ कि आफूले बनाएको मुलाको अचार छ अनि अमलाको धेरै थरी अचारहरू बनाएर राख्छु। पहिला चाहिँ धेरै खान्थेँ अनि अहिले चाहिँ ग्यास्ट्रिक भएर मलाई खानै हुन्न। अनि यो चाहिँ टिमुर हालेको अचार टक्क मिठो छ। अनि यहाँ अन्डा छ अनि अकबरे खोर्सानी देखिहाल्नुभयो अनि साथमा दाल छ होइन, जिम्मो हालेको मिठो। अब म चाहिँ खान्छु ल। हिजो पनि बढ्त। अनि अघि यहाँ पर बस्दाखेरि चाहिँ मैले चाउचाउ खाँदै थिएँ, खाँदा खाँदै त्यो केटाहरू आइसकेपछि चाहिँ मलाई खानै मन लागेन कि मोबाइल चोर्छन् कि भनेर डर लाग्यो। झिक्तेर अब थुतेर लग्यो भने त लगिहाल्ने नि होइन, त्यही भएर जुरुक्कै उठेर आइहालेँ म चाहिँ। अब म चाहिँ खान्छु ल।
अचार चाहिँ यस्तो दामी हुन्छ कि मिक्सचरमा सरर बनाउने फत्काएर। यो अर्को नै अमिलो हुन्छ, किनुवा अमिलो। यो चाहिँ खान हुन्न अरे साथीहरू, मैले चाहिँ धेरै खाएँ होइन। अमिलो र खोर्सानी लास्टै मनपर्ने, अनि खाने त खाएपछि ग्यास्ट्रिक हुने, त्यसले त किडनी पनि हान्छ अरे भनेर मैले चाहिँ त्यो चाहिँ खानै छोडेँ। बरु कागतीहरू खाने, अचार बनाउने खालि त्यही मात्रै हाल्ने। अब चाहिँ किनेर नल्याउने कुरा छ होइन। गाउँतिरको चाहिँ एकदमै अर्ग्यानिक मिठो हुन्छ। गाउँको चाहिँ लास्टै मिठो क्या, यति मिठो हुन्छ है फर्सीको मुन्टा। अर्कै खालको हरियो हुन्छ, यहाँ चाहिँ यस्तो कालो कालो खालको हुन्छ क्या। तपाईँहरूको मन कतिखेर खुसी हुन्छ साथीहरू भन्नुहोस् त? के गर्दा आनन्द हुन्छ? मलाई चाहिँ बेसरी भोक लागेको बेला यसरी खाँदा एकदम खुसी हुन्छ अनि आनन्द हुन्छ।
पिरो भएछ जिब्रो त। फाइनली साथीहरू, एक धारी ढिँडो पनि खाइसकेँ। टन्नै अगाएँ। हजुरहरूले नै खानुभयो होला, खानु भएको छैन भने हजुरहरूले पनि टन्नै खानु होला। ढिँडो नभए नि खाना खानु होला। यति भन्दै हजुर सामबाट बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।